लाग्छ ट्राफिक बिचमा नाचिरहेछ, तर त्यो काम गरेको। अब 10 बजे भयो, खानाले छोड्यो, उसको स्पिड कम हुन्छ। 12 बज्यो, पिसाबले च्यापिसक्यो बिचरा, कस्तो गाह्रो हुन्छ। ड्युटी छोडौँ, बाहिर जान पाइँदैन, नजिकको पसलेले टोयलेटको चाबी दिँदैन, पिसाबले च्यापेर पनि काम गर्नुपर्छ। 3 बज्यो, भोकले हैरान बनाइसक्यो, लखतरान औलो मात्रै चल्छ। 4 बज्यो, छुट्टी भयो, छुट्टी भएर जाने बेला सडकको फोहोरले पुरै अनुहार कालो भएको हुन्छ। अफिसमा हाकिमले चिन्दैन, हाकिमलाई कन्फ्युज, जय नेपाल सब भनेपछि बल्ल चिन्छ धुलो टकटकिएर। घरमा गयो, श्रीमानले चिन्दैन, दिनभरि एउटै काम गर्नुपर्छ नि उसले बिचरा, पत्नीले चिन्दिनन्, यसो यसो गरेर हुन्छ। निन्द्रामा पनि दिनभरिको बानी प्लाट्ट प्लाट्ट प्लाट्ट, श्रीमानको नाथ्री फुट्छ। यो पीडामा एउटा ट्राफिक प्रहरी, एउटा सिपाही, एउटा कर्मचारीले कति काम गरेको हुन्छ, यो पीडा हामीले पनि बुझ्नुपर्छ। त्यसैले म भन्छु, हामी हाकिमलाई चाहिँ ओ हजुर नमस्कार हाकिम साहब भन्छौँ, तर त्यो सिपाहीको पीडा तपाईँ हामीले पनि बुझ्नुपर्छ। त्यसैले म भन्छु, हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। सिपाही भनेर सिपाही नसम्झ, एक दिन हल्लार पनि हुन सक्छ। र प्रहरी र जनता बीचको दोहोरी, वास्तवमा हामी सधैँ प्रहरी एउटा काममा हुन्छ, उसलाई हामी कहिलेकाहीँ रिसाउँछौँ, गाली गर्छौँ, तर म पनि एउटा सम्मान गर्न चाहन्छु। एउटा ट्राफिक दिउँसोभरि बुटवल चोकमा काम गर्छ, उसको दिनभरिको पीडा हेर्नुहोस्, म देखाउँछु भाइ, यो हटाइदिनु त। लाग्छ ट्राफिक बिचमा नाचिरहेछ, तर त्यो काम गरेको। अब 10 बजे भयो, खानाले छोड्यो, उसको स्पिड कम हुन्छ। 12 बज्यो, पिसाबले च्यापिसक्यो बिचरा, कस्तो गाह्रो हुन्छ। ड्युटी छोडौँ, बाहिर जान पाइँदैन, नजिकको पसलेले टोयलेटको चाबी दिँदैन, पिसाबले च्यापेर पनि काम गर्नुपर्छ। 3 बज्यो, भोकले हैरान बनाइसक्यो, लखतरान औलो मात्रै चल्छ। 4 बज्यो, छुट्टी भयो, छुट्टी भएर जाने बेला सडकको फोहोरले पुरै अनुहार कालो भएको हुन्छ। अफिसमा हाकिमले चिन्दैन, हाकिमलाई कन्फ्युज, जय नेपाल सब भनेपछि बल्ल चिन्छ धुलो टकटकिएर। घरमा गयो, श्रीमानले चिन्दैन, दिनभरि एउटै काम गर्नुपर्छ नि उसले बिचरा, पत्नीले चिन्दिनन्, यसो यसो गरेर हुन्छ। निन्द्रामा पनि दिनभरिको बानी प्लाट्ट प्लाट्ट प्लाट्ट, श्रीमानको नाथ्री फुट्छ। यो पीडामा एउटा ट्राफिक प्रहरी, एउटा सिपाही, एउटा कर्मचारीले कति काम गरेको हुन्छ, यो पीडा हामीले पनि बुझ्नुपर्छ। त्यसैले म भन्छु, हामी हाकिमलाई चाहिँ ओ हजुर नमस्कार हाकिम साहब भन्छौँ, तर त्यो सिपाहीको पीडा तपाईँ हामीले पनि बुझ्नुपर्छ। त्यसैले म भन्छु, हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। सिपाही भनेर सिपाही नसम्झ, एक दिन हल्लार पनि हुन सक्छ। न मेरो बडुवा किन भएन भनेको यसो हेरेर के भन्छ, बाबु तिमीलाई धरती माताको श्राप लाग्यो, बडुवा हुँदैन भन्छ। हे बाजे नचाहिने कुरो नगर्नुहोस्, मैले त गल्ती गरेको छ भने बाउलाई पनि जेलमा हाल्छु, दाजुलाई पनि कैद गर्छु भने जाहिर खान्छु, बिहान बिहान धरती मातालाई 17 पटक ढोक्छु, कसरी धरती माताको श्राप लाग्यो बाजे भनेको। बाजे के भन्छन्, ए ट्राफिक बाबु, धरती मातालाई मात्रै ढोगेर के गर्नु, हाकिमलाई स्यालुट त गरी ठिकै छ, सिडिओलाई पनि स्यालुट गरी ठिकै छ, नेतालाई गरी ठिकै छ, तर नेताको पछि लाग्ने गुन्डालाई पनि जय नेपाल साप, चोरलाई पनि जय नेपाल साप, तस्करलाई पनि बाध्यताले जय नेपाल साप, धरतीलाई लात्तै लात्ताले हान्दा तेरो बडुवा कसरी हुन्छ बाबु? एक दिनको घटना, म पोखरामा छु, बेलुका मापसे चेकिङ भइरहेछ। मापसे थाहा छ सबैलाई? थाहा छ? थाहा छ भनेको खा छ भन्छ नि। थाहा छ? मापसे चेकिङ भइरहेछ, म हवलदार यहाँ छु, मेरो असै साहब त्यहाँ हुनुहुन्छ।
मेरो सिपाहीहरू मलाई सहयोग गर्दैछन्। बेलुका एउटा बाइक पर्वत 6 बजे भएको छ, हल्लिँदै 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 आयो। मेरो काम त तिर्र पार्ने, झ्याप्प पारिहाल्ने। मैले सोधेँ रोकेर बाइकवालालाई, मापसे गर्नु भएको छ भनेको, ठसै गनाइरहेछ, आवाज पनि पुरै बटारिएको छ। के भन्छन्?
मापसे गरेको छैन दाइ।
दिइरहेछन्। मैले त थाहा पाइहालेँ। हेलमेट खोल्नुहोस्। हेलमेट खोलेको, वैकुण्ठ नभनिदिनु है, दुईजना लोकप्रिय गायक रहेछन्, फेरि नाम नभन्नु है, चिनेपछि वैकुण्ठलाई थाहा छ। हिट कलाकार, हट कलाकार भरे 4 बजे नि माल खाएर आउने भनेको, दाइ प्लिज एकपटकलाई छोडिदिनु दाइ, एउटा दोरीको उद्घाटन थियो, दोरी कार्यक्रम, यति सुँग्या मात्रै दाइ प्लिज एकपटक छोडिदिनु भन्नुभयो। मलाई त कलाकार मनपर्ने, ठिकै छ थोरै खाएको भयो छोडिदिउँ भनेर चेक गर्नु पर्यो नि त, मिसिन ल्याएर ल यसो हा गर्नुहोस् रहेनछ भनेर हाकिमलाई ढाँटिदिन्छु अनि जानुहोस् भनेर ल हा गर्नुहोस् त भनेको। मलाई पुलिसको बाध्यता पनि थाहा छ, तपाईँले माया गर्नुभयो भने उसले हेप्छ। मैले हा गर्नुहोस् भनेको ढाँटो मलाई ल हा भनेर भित्र तानिदियो, हा गर्नुपर्ने हा भित्र तानिदियो। यसो मेसिनमा हेर्छु देखाउँदैन सिग्नल। नाटक नगर्नुहोस् है, बाहिर हा गर्नुहोस् भनेको ल हा भन्छ बच्चा हल्लाए जस्तो। यसो हेर्छु गाडी जाम भइसक्यो। हाकिम साहबले मलाई आदेश दिन्छ, ए तेरो बाउलाई छिटो जा। मेरो बाउ म 6 महिना हुँदा मरे पनि मलाई थाहा छैन। अब के गर्ने, हाकिमको आदेश मान्नै पर्यो। नाटक नगर्नुहोस् है, लास्टमा ल लामो हा गर्नुहोस् भनेर भनेको त्यो मेसिनमा अब तर्साएछन्, डराएछन् केटाहरू। ए हुन्छ सर हुन्छ सर, ल हा, लामो हा भनेको गीत गाउने साथीहरू यति लामो हा गरिदिए, हा माया तिमीले गरिनौ वास्ता, ताली खोइ त, गरिनौ वास्ता, चौतारीको छेउमा मै बस्दा, पाइन खबर घर फर्किया मेरो लबारा भनेर केटाहरू गीत गाउन थाले। मुडमा म पनि नाच्न थालेँ। म नाच्न थालेको मौकामा केटाहरू टाप कसेछन्। तैँले घुस खाएर जागिर छोडिदिस् भने जागिर चल्या। त्यस पछाडि पोखरामा छु, अब बाँच्नु त पर्यो नि त, जागिर त खानै पर्यो। अनि एउटा साथीको ट्राभल एजेन्सी थियो, लौ न यार मेरो त जागिर फुस्क्यो, मलाई केही काम दे भनेको, ए ल कुहिरे घुमाउँछस् अङ्ग्रेजी आउँछ भनौ। अब अङ्ग्रेजीले फेरि बर्बाद बनायो। ए आउँछ, रियल अङ्ग्रेजी चाहिँ आउँदैन, गजुरियल अङ्ग्रेजी आउँछ भने। के हो यो गजुरियल अङ्ग्रेजी? मैले भने रियल अङ्ग्रेजीमा ना are you okay भनेको तिमीलाई ठिक छ भनेको रियलमा, गजुरियलमा चाहिँ are you okay भनेको तिमी साबुन हो भने हुन्छ क्या, ओके साबुन हुन्छ नि। नाइस टु मिट you भनेको रियल इङ्ग्लिसमा तिमीसँग भेटेर खुसी लागेको हुन्छ। गजुरियल इङ्ग्लिसमा चाहिँ नाइस टु मिट you भनेको नाइस भनेको स्वादिलो, टु भनेको दुई टुक्रा, मिट भनेको मासु, यु भनेको तिमीलाई। लु यसरी त हुँदैन, खैरेलाई भड्किन्छन्, इन्डियनलाई घुमाउँछस् भन। अब हिन्दी त आउँदा हे लगाइदियो भने हिन्दी भइहाल्छ, घुमाउँदा घुमाउँदा भने। दुईजना बुढाबुढी लिएर म यहीँ आएको है, यहाँ यही देवदहको पाकरी वृक्षको, सर this is पाकरी वृक्ष, यता भवानीपुर, उता बुद्धको मावली, यता चाहिँ कन्यामाई, उता बैरनी माई, यता माथि कोनी के थाप्ला ढुङ्गा, कोनी के के भन्दै थिएँ। यसो हेर्छु बुढाबुढी त छुटेछन् अघि, म एक्लै पो बरबराइरहेछु बौला जस्तो। दौडेर गएको त्यो मधुबन भन्ने रेस्टुरेन्ट छ नि त्यहाँ, त्यहाँ बसेर टेबलमा गफ गरिरहेछन्। यसो सुन्छु अघि म एक्लै बोलिरहेको छु, उनीहरू त आएर अघि अर्डर गरिसकेका छन्। अनि फेरि यसो सुन्छु इन्डियन भनेर ल्याएको, बोली चाहिँ हिन्दी पनि होइन, उर्दू पनि होइन, बङ्गाली पनि होइन, के के बोल्छ बोल्छ। त्यो टिनको बट्टामा ढुङ्गा राखेर हल्लाइ त पटङ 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 गर्छ। यसो सुन्छु बुढो के भन्छ,
ஐயையோ அப்பா அம்மா அக்கா அண்ணா ஏட்ல ஒண்டே எப்படி இருக்கீங்க இதுல மாடை இல்ல தண்டு ஊடு
भनिरहेछ। इन्डियन भनेर आएको के बोल्छ बोल्छ। न मेरो बडुवा किन भएन भनेको यसो हेरेर के भन्छ, बाबु तिमीलाई धरती माताको श्राप लाग्यो, बडुवा हुँदैन भन्छ। हे बाजे नचाहिने कुरो नगर्नुहोस्।
मैले त गल्ती गरेको छ भने बाउलाई पनि जेलमा हाल्छु, दाजुलाई पनि कैद गर्छु भने जागिर खान्छु। बिहान बिहान धरती मातालाई 17 पटक ढोक्छु, कसरी धरती माताको श्राप लाग्यो बाजे भनेको। बाजे के भन्छन्, ए ट्राफिक बाबु, धरती मातालाई मात्रै ढोगेर के गर्नु? हाकिमलाई स्यालुट त गरी ठिकै छ, सिडिओलाई पनि स्यालुट गरी ठिकै छ, नेतालाई गरी ठिकै छ, तर नेताको पछि लाग्ने गुन्डालाई पनि जय नेपाल साप, चोरलाई पनि जय नेपाल साप, तस्करलाई पनि बाध्यताले जय नेपाल साप, धरतीलाई लात्तै लात्ताले हान्दा तेरो बडुवा कसरी हुन्छ बाबु? एक दिनको घटना, म पोखरामा छु, बेलुका मापसे चेकिङ भइरहेछ। मापसे थाहा छ सबैलाई? थाहा छ? थाहा छ भनेको खा छ भन्छ, थाहा छ? मापसे चेकिङ भइरहेछ, म हवलदार यहाँ छु, मेरो असै साहब त्यहाँ हुनुहुन्छ, मेरो सिपाहीहरू मलाई सहयोग गर्दैछन्। बेलुका एउटा बाइक पर 6 बजे भएको छ, हल्लिँदै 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 आयो। मेरो काम त तुर्र पार्ने, झ्याप्प पारिहाल्ने। मैले सोधेँ रोकेर बाइकवालालाई, मापसे गर्नु भएको छ भनेको, ठस्सै गनाइरहेछ, आवाज पनि पुरै बटारिएको छ। के भन्छन्?
मापसे गरेको छैन दाइ।
दिइरहेछन्। मैले त थाहा पाइहालेँ। हेलमेट खोल्नुहोस्। हेलमेट खोलेको, वैकुण्ठ नभनिदिनु है, दुईजना लोकप्रिय गायक रहेछन्, फेरि नाम नभन्नु है, चिनिस वैकुण्ठलाई थाहा छ, हिट कलाकार। हट, कलाकार भरे 4 बजे नि माल खाएर आउने भनेको, दाइ प्लिज एकपटकलाई छोडिदिनु दाइ, एउटा दोरीको उद्घाटन थियो, दोरी कार्यक्रम, यति सुँग्या मात्रै दाइ प्लिज एकपटक छोडिदिनु भन्नुभयो। मलाई त कलाकार मनपर्ने, ठिकै छ थोरै खाएको भयो छोडिदिउँ भनेर चेक गर्नु पर्यो नि त, मिसिन ल्याएर ल यसो हा गर्नुहोस् रहेनछ भनेर हाकिमलाई ढाँटिदिन्छु अनि जानुहोस् भनेर ल हा गर्नुहोस् त भनेको। मलाई पुलिसको बाध्यता पनि थाहा छ, तपाईँले माया गर्नुभयो भने उसले हेप्छ। मैले हा गर्नुहोस् भनेको ढाँटो मलाई ल हा भनेर भित्र तानिदियो, हा गर्नुपर्ने हा भित्र तानिदियो। यसो मेसिनमा हेर्छु देखाउँदैन सिग्नल। नाटक नगर्नुहोस् है, बाहिर हा गर्नुहोस् भनेको ल हा भन्छ बच्चा हल्लाए जस्तो। यसो हेर्छु गाडी जाम भइसक्यो। हाकिम साहबले मलाई आदेश दिन्छ, ए तेरो बाउलाई छिटो जा। मेरो बाउ म 6 महिना हुँदा मरे पनि उहाँलाई थाहा छ कुरा। अब के गर्ने, हाकिमको आदेश मान्नै पर्यो। नाटक नगर्नुहोस् है, लास्टमा ल लामो हा गर्नुहोस् भनेर भनेको त्यो मेसिनमा अब तर्साएछन्, डराएछन् केटाहरू। ए हुन्छ सर, हुन्छ सर, ल हा, लामो हा भनेको गीत गाउने साथीहरू यति लामो हा गरिदिए, हा माया तिमीले गरिनौ वास्ता, ताली खोइ त, गरिनौ वास्ता, चौतारीको छेउमा मै बस्दा पाइन खबर, घर फर्किया मेरो लबारा भनेर केटाहरू गीत गाउन थाले। मुडमा म पनि नाच्न थालेछु। म नाच्न थालेको मौकामा केटाहरू टाप कसेछन्। तैँले घुस खाएर जागिर छोडिदिस् भने जागिर चल्या। त्यस पछाडि पोखरामा छु, अब बाँच्नु त पर्यो नि त, जागिर त खानै पर्यो। अनि एउटा साथीको ट्राभल एजेन्सी थियो, लौ न यार मेरो त जागिर खुस्क्यो, मलाई केही काम दे भनेको। ए ल कुहिरे घुमाउँछस्, अङ्ग्रेजी आउँछ भनौँ। अब अङ्ग्रेजीले फेरि बर्बाद बनायो। ए आउँछ, रियल अङ्ग्रेजी चाहिँ आउँदैन, गजुरियल अङ्ग्रेजी आउँछ भने। के हो यो गजुरियल अङ्ग्रेजी? मैले भने रियल अङ्ग्रेजीमा ना are you okay भनेको तिमीलाई ठिक छ भनेको रियलमा, गजुरियलमा चाहिँ are you okay भनेको तिमी साबुन हो भने हुन्छ क्या। ओके साबुन हुन्छ नि। नाइस टु मिट you भनेको रियल इङ्ग्लिसमा तिमीसँग भेटेर खुसी लागेको हुन्छ। गजुरियल इङ्ग्लिसमा चाहिँ नाइस टु मिट you भनेको नाइस भनेको स्वादिलो, टु भनेको दुई टुक्रा, मिट भनेको मासु, यु भनेको तिमीलाई। लु यसरी त हुँदैन, खैरेलाई भड्किन्छन्, इन्डियनलाई घुमाउँछस् भन। अब हिन्दी त आउँदा हे लगाइदियो भने हिन्दी भइहाल्छ, घुमाउँदा आए घुमाउँदा आए भने। दुईजना बुढाबुढी लिएर म यहीँ आएको है, यहाँ यही देवदहको पाकरी वृक्षको, सर this is पाकरी वृक्ष, यता भवानीपुर, उता बुद्धको मावली, यता चाहिँ कन्यामाई, उता बैरेनी माई, यता माथि कोनी के थाप्ला ढुङ्गा, कोनी के के भन्दै थिएँ। यसो हेर्छु बुढाबुढी त छुटेछन् अघि, म एक्लै पो बरबराइरहेको छु बौला जस्तो। दौडेर गएको त्यो मधुबन भन्ने रेस्टुरेन्ट छ नि त्यहाँ, त्यहाँ बसेर टेबलमा गफ गरिरहेछन्। यसो सुन्छु, अघि म एक्लै बोलिरहेको छु, उनीहरू त आएर अघि अर्डर गरिसकेका छन्। अनि फेरि यसो सुन्छु, इन्डियन भनेर ल्याएको, बोली चाहिँ हिन्दी पनि होइन, उर्दू पनि होइन, बङ्गाली पनि होइन, के के बोल्छ बोल्छ। त्यो टिनको बट्टामा ढुङ्गा राखेर हल्लाइ त पटङ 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 गर्छ। यसो सुन्छु बुढो के भन्छ,
ಅಯ್ಯಯ್ಯೋ, ಅಬ್ಬ ಅಮ್ಮ ಅಕ್ಕ ಅಣ್ಣ ಎಡ್ಲೆ ಒಂಡೆ எப்படி இருக்கீங்க? இட்ல மாடு இல்ல தண்டு ஊடு.
इन्डियन भनेर आएको के बोल्छ बोल्छ आइरहेको थियो, मलाई देखेछ। अनि म पनि हेरिरहेको थिएँ नि त, उसलाई के लागेछ नि, यसले पनि खाना आश गरेर ढुकिरहेछ जस्तो लागेछ त्यसलाई। मलाई के भन्छ उसले,
क्या तुम भी खाते हो
भन्छ।
खाते हो?
मैं तो खाते नहीं हूँ।
क्या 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 बोला, क्या बोला? नहीं भैया, तुम भी खाते हो?
खाते भन्छ मलाई। मलाई पनि झनक्क 3 पटक खाते भनेपछि बाहुनको रिस उठ्यो। हेर्नुहोस् फेरि एसपी साहबले बाहुनको रिस देख्नु भएको छ? बाहुनको रिस देखाएको छ कसैले? हेर्ने हो, बाहुन रिसाएका छैनन् कि अहिलेसम्म? लिम्बुवान खम्बुवान पछाडि म टुपीवान माग्दिन्छु फेरि यार। बाहुनको रिस चाहिँ कस्तो हुन्छ भने, झगडा पर्यो भने ल आइज आइज आइज, हान्न हान्न खोज्ने, आइज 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 आइज, तर हानी चाहिँ नहाल्ने फेरि, त्यस्तो खतरनाक हुन्छन् बाहुन। हान्न हान्न खोज्ने, नहान्ने, यसो हेर्ने, आज यसलाई लडाइन्छ जस्तो लाग्यो भने दिई पनि हाल्ने फेरि, होइन यसले आज मलाई ढाड सेकाउँछ जस्तो लाग्यो भने नडराइकन भागिहाल्ने फेरि। हेर्नुहोस्, मलाई पनि झनक्क बाहुनको रिस उठ्यो, खाते कि खाते भन्छ। मैले भने
मैं खाते नहीं हूं, तुम खाते हो, मैं नेपाल का कलाकार हूं भनेको। नहीं भैया, अय्यो, इसलिए तो पूछ रहा हूं कि तुम भी खाते हो
भन्छ। फेरि कलाकार हुँ भन्छु, खाते कि खाते भन्छ। मैले भने मैं खाते नहीं हूँ, तुम खाते हो, तुम लोग ने स्वास्नी खाते हो। रिसाउँदैन।
ठीक है भैया, तो हम लोग खाते हैं।
भोलिपल्ट साथीलाई भन्नेछ, ये गाइड अच्छा नहीं है, जागिर खुस्का दो भन्यो। जागिर खुस्क्यो। ज्वाइँ साहब बिरामी भइबक्से जस्तो छ, ज्वाइँ साहबलाई सुकुलाको व्यवस्था गर त। सुकुला भनेको त्यो राजाको भाषामा सुत्ने भनेर छ। मैले चाहिँ के ठाने, सुकुलको व्यवस्था गर त गुन्द्री के। अनि भित्रबाट सासू के भन्छन्, ज्वाइँ साहबलाई कहाँ अहिले सुकुल आइबक्छ नि, ज्वाइँ साहबलाई भुजा तयार हुँदैछ भन्दैछिन्। भाइ म झापाबाट आएको 3 दिन भयो भोकै छु, यिनीहरूले मलाई भात छोडेर भुजामा टार्न खोजे जस्तो लाग्यो मलाई। मैले भने म सुकुलमा सुतेर निदाउने, भुजा खाएर अगाउने मान्छे होइन, मलाई भातै चाहिन्छ। एकछिन पछाडि किचनमा गएको, भातै तयार गरेर छन्। अनि मैले ठाने, ए यिनीहरूले पहिला मलाई भुजामा टार्न खोजेका थिए, अघि मैले ठुल्ठुलो स्वरले कराएपछि भात तयार गरेछन् भन्ने लाग्यो। अब हेर्नुहोस् त फेरि आइटम यति धेरै राखेको, दाल भात तरकारी अचार घिउ, 18-20 वटा आइटम छ। दाल भात मात्रै खाने मान्छेले खान दिएको हो कि सुँग्न दिएको हो कि चाट्ने हो कि अनुहारमा दल्ने हो कि, यति धेरै चिज के गर्ने गर्ने हेरेर खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ कि हेरिरहेको छु। सासू के भन्छन् फेरि, हजुर आमा
ज्वाइँ साहब जिउ नारोस् हजुर जिउ नारोस्,
भने, खाइबक्सियोस् भनेर छ। मैले चाहिँ जिउ न्वाराहोस् भन्ने ठाने। अचम्मको ससुरालीमा फेला परिएछ त। बिहान पनि नुहाएको जिउ, अघि 9 बजे पनि गर्मीले जिउ नै नुहाए, फेरि खाने बेला किन जिउ नुहाउनु पर्यो होला यस्ता घरमा। मैले भने
आमा हामी त दिनमा 2 पटक मात्रै नुहाउँछौँ जिउ भनेर कपाल खाइदिएँ। खाना खाएँ,
खाना खाएर टिभी कोठातिर आउँदै थिएँ, लबीमा साली भेटिन् फेरि,
भिनाजु दर्शन भन्दै आइन्।
त्यो सापले यसरी ठुङ्छ नि, उनले उल्टो ठुङ्ने, भिनाजु दर्शन। मैले त्यो दर्शन भनेको प्रणाम भनेर छ, मलाई के थाहा। मैले चाहिँ दर्शन होइन, भिनाजु डर्छन् जस्तो लाग्यो। मैले भने भिनाजु कोहीसँग डर्दैनन्। साली फेरि के, अनि उसलाई के लाग्यो, भिनाजु बिरामी हो कि क्या हो, दिमाग खुस्क्यो कि क्या हो।
अनि भिनाजु हजुरलाई
गाथमाको आवाज आयो, मैले हेरेको छुइनँ नि त।
पप्पा
भन्दै आइपुगिन्। अनि के भयो भने खाइस्यो, त्यो डेजर्ट ल्याएको रहेछ दहीहरू यताउता मिसाएर खाइस्यो भनिन्। मैले के ठाने, खाइस्यो, ए सालाकी सानी छोरी बाहिर आँगनमा खेल्दै थिए, खाइस्यो, ए सियो खाइछे, खेल्दा खेल्दै सियो खाइछे, अनि अड्काइछे क्यार, अनि मलाई चाहिँ त्यो कुरो लाउन आकी भने जस्तो लागेर ए बाबा खाइस्यो भने अड्काइ होला, चिर्न अस्पताल लानु पर्यो नि त भनेको झन् रिसाउन थाले। एकछिनमा परिवारका सबै मान्छे आए। अनि सासु आमा के भन्छन्, ज्वाइँ साहब हिन्दी सिरियल लगाइबक्स्योस् न। हाम्रा नेपाली सहरिया दिदीबहिनीको कल्चर हेर्नु त, टिभीको सिरियल याद हुन्छ, घरको कहानी याद हुँदैन। टिभी सिरियल याद हुन्छ, घरको कहानी याद हुँदैन। प्रेमिकाको जन्मदिन याद हुन्छ, आमाको औषधि याद हुँदैन। सासु आमा के भन्छन्, ज्वाइँ साहब हिन्दी सिरियल लगाइबक्स्यो न। रिमोट मसँग छैन, रिमोट रहेछ पत्नीका हातमा। पत्नीले रिमोट मतिर फाल्दै के भन्छन्, पप्पा रिमोट यहाँ छ, लिबक्सो। अब अर्को त लिबक्सो। सासु भुजामा टार्न खोज्ने, सालो टिभी नझरोस् भनेर अन्डर एस्टिमेट गर्ने, सासु भुजामा टार्न खोज्ने, ससुरो ज्वाइँ राजाको धम्की दिने, हुँदा हुँदा आफ्नै पत्नी पनि ली भनेर तँ पनि भन्ने, बोक्सो पनि भन्ने। यस्ता मान्छेसँग मेरो जिन्दगी चल्दैन भनेर पहिले छोडेर मैले यो बिहे गरेको कुरो रियल होइन गजु, रियल मात्रै हो। तर यसमा एउटा रियल कुरो छ, मनले सुन्नु ल। देश बनाउने कुरा छोड्नुहोस्, समाजभरि बनाउला, पहिला तपाईँको घर बनाउनु, पति पत्नी बीच सुन्दर सम्बन्ध बनाउनु, छोरा छोरी बीचको सम्बन्धलाई सुमधुर बनाउनु। तपाईँको परिवार बन्यो भने घर बन्छ, घर बन्यो भने गाउँ बन्छ, गाउँ बन्यो भने जिल्ला देश बन्छ। एकैचोटि देश बनाउन खोज्नुभयो भने तपाईँ पनि सिद्धिनुहुन्छ, देश पनि सिद्धिन्छ। त्यसैले म युवाहरूलाई, बुबाहरूलाई एउटै अनुरोध गर्न चाहन्छु, प्रेम र विवाह गर्नुभन्दा पहिला विचार मिल्नुपर्छ। धनीको छोरी भेट्यो पछ्याइ नहाल्नुहोस्, पढेको केटो भेट्यो पछि नलाग्नुहोस्, किनभने त्यो टिकाउ नहुन सक्छ। विचार मिल्नुपर्छ, वर्ग मिल्नुपर्छ, संस्कार मिल्नुपर्छ। जस्तो कि बैकुण्ठको घर अहिलेसम्म बिग्रिया छैन। विचार मिलोस्, वर्ग मिलोस्, मिलोस् भावना, तब मात्र जिन्दगी सफल बन्छ। यही मेरो शुभकामना। बिहान एउटा होटलमा बसिरहेको थिएँ, भाउजू आउनुभयो, मनोजजी यो प्रेम सफल हुने कुरो त तपाईँले गर्नुभयो, हामी त बुढाबुढी 20 वर्ष हो बिहे गरेको, अहिले लोग्नेले बोलेको मलाई रिस उठ्छ, मेरो अनुहार देख्न त लोग्ने ठन्किनुहुन्छ, म सुतेपछि श्रीमान आउनुहुन्छ, कहिल्यै मेल भएन, त्यसको पनि केही उपचार छैन भन्नुभयो। भरे कार्यक्रममा आउनुहोस्, यो 20 वर्ष पछाडि पनि तरोताजा हनिमुन मनाउने जस्तो सूत्र म सिकाइदिन्छु भनेको छु। जो जो चाहनुहुन्छ त्यो सूत्र तपाईँ ताली बजाउन सक्नुहुन्छ। आजैदेखि एउटा होमवर्क गर्नुहोस्। अब जो जो बिहे गर्नुभएको छ नि, आजैदेखि तपाईँलाई यस्तो लाग्छ यो सूत्र अपनाउनु भने हिजो मात्रै बिहे गरेको जस्तो लाग्छ। त्यसका लागि तपाईँले भाउजूहरूले गर दाईलाई अनुहार नहेर्नुहोस्, पुरा दाईको औँलो मात्रै हेर्नुहोस् एकपटक। किनभने हामीले अहिले त होलसेलमा अनुहार मात्रै हेरेको छौँ नि त। कहिल्यै तपाईँले दाईको नङमा कतिवटा चक्र छ हेर्नु भएको छ? छैन। दाई तपाईँ जानु भाउजूको कतिवटा कपाल फुलेको छ, कपाल मात्रै हेर्नुहोस्, त्यही नयाँ लाग्छ। भोलि भाउजूको औँला मात्रै गर्नुहोस्, त्यही नयाँ लाग्छ। पर्सि उहाँको दाईको दारी कतिवटा फुल्यो त्यहाँ हेर्नुहोस्, त्यही नयाँ लाग्छ। एउटा एउटा चिजलाई भित्रबाट हेर्नुहोस् त, त्यही लोग्ने प्यारो लाग्छ, त्यही स्वास्नी प्यारो लाग्छ, त्यही प्रेम 20-25 वर्षसम्म पार्ट पार्टमा हेर्नु पर्यो, होलसेलमा हेर्नु हुँदैन। त्यस कारणले गर्दा तपाईँलाई यही शुभकामना दिँदै मनोज गजुरेलको कार्यक्रम सुन्नेले ताली बजाउनु पर्छ। म चाहिँ ताली माग्ने कलाकार हुँदै होइन, किनभने कलाकारले ताली माग्नु र नेताले भोट माग्नु उस्तै हुन्छ। किनभने नेताले भोट माग्छ, काम गर्दैन, कलाकारले ताली माग्छ, राम्रो प्रस्तुति दिँदैन। राम्रो प्रस्तुति दिएपछि आफै ताली पड्काउँछन्। जाँदा जाँदै मलाई साथीहरूले भन्नुभएको छ, मोदीजीको क्यारिकेचर, मोदीजीसँग तपाईँको भेट भयो कि भएन? हिजो मात्रै मोदीजीसँग म च्याटिङ गर्दै थिएँ। मैले सोधेँ, मोदीजी तपाई भन्नुहुन्छ नेपाल र भारतको बीचमा रोटी बेटीको सम्बन्ध छ, तर तपाईको नाकाबन्दीले नेपालमा नेपालका बेटा बेटी रोटी खानेको आटा नभएर भोकै मरिरहेका छन्। तपाईले किन नाकाबन्दी लाउनुभयो? मोदीजीले भन्नुभयो, मित्रों, नेपाल और भारत के बीच में कितना गहरा संबंध है। हिंदुस्तान ने नेपाल के विरोध में नाकाबंदी नहीं लगाया है, क्योंकि हमने औषधि रोका है, आलू नहीं रोका। हमने गैस रोका है, मधेश में ग्यास नहीं रोका। हमने पेट्रोल रोका है, केरा नहीं रोका। मैले सोधेँ, मोदीजी केरा नहीं रोका है, केराले गाडी चलता है त मोदीजी? मोदीजीले भन्नुभयो, मित्रों क्यों नहीं चलता? केरा खाओ, केरा का बोकरा सड़क में फेंको, गाड़ी ही नहीं आदमी ही चलता। एउटा जमाना थियो, विवाह गर्नुभन्दा पहिला चिना मिलाउनु पर्थ्यो, केटा र केटीको ग्रह दशा हेर्नु पर्थ्यो, बा आमाले कुरा गर्नु पर्थ्यो। आजकल यो फेसबुकले, फेरि फेसबुकको विरोध गरे होइन, यसको उपयोग भन्दा दुरुपयोग भयो। आजकल के हुन्छ, फेसबुकमा लप पर्छ, भाइबरमा हनीमुन मनाउन जान्छन्, फेस टु फेस भेट्यो भने डिभोर्स भइहाल्छ। फेसबुकले तपाई हाम्रो भाषा बिगार्यो। पहिला पहिला हामी पढ्थ्यौँ, अङ्ग्रेजी पढ्दाखेरि 18 वर्षसम्म पढ्यौँ। हेलोको स्पेलिङ के हो? HELLO, hello होइन त? हो? के छ लेख्नुभयो, KEKCHHA छ, यही होइन त? CHHA छ पढे होइन? आजकल फेसबुकको इङ्ग्लिस सर बेकार पढेछु 18 वर्ष जस्तो लाग्छ मलाई। ससाना भाइहरू प्लस 2 का विद्यार्थीले मलाई लेख्छन्, हेलो मनोज के छ लेखेको, HLOMNJ KXA, KXA। नानी what do you mean by XA भनेको के छ भने अरे। खैरेलाई भन्नुहोस् त, अमेरिकनलाई नेपालीहरू छ लेख्नु पर्यो भने XA लेख्छन् भन्नुहोस् त, बौलाएछौ भन्छ। आजकल त XA पनि छैन नि, घटिसक्यो सबै। HLOMNJ hello मनोज भनेको थियो, HLOMNJ KX, जम्मा एउटा एक्स। मलाई त झनक्क बाउनको रिस उठ्छ फेरि। जसले मलाई के एक्स लेख्छन् छ नि, त्यसलाई ठाडै लेखिदिन्छु, नानी ट्रिपल एक्स। प्लस 2 जेनेरेसन मात्रै होइन, प्लस 2 जेनेरेसन मम्मी ड्याडीले भाषा बिगारे। विराटनगरमा थिएँ, एउटा दाईकोमा गएको, दाई ल्यापटपमा झुन्ड्या छन्, छोरो आइप्याडमा झुन्ड्या छ, अर्को छोरो गेममा छ, भाउजूले सानो छोरो काखमा राखेका छन्, बच्चा रोको रहेछ, अर्को हातमा फोनबाट च्याटिङ के एक्स ट्रिपल एक्स होला नि त उता। 5 मिनटसम्म बच्चा रुन्छ, फकाउँदिनन्, च्याटमा प्याट्ट प्याट्ट एक्लै हाँसिन्। मैले सोधेँ, भाउजू बच्चा रोइरहेछ, पहिला बच्चालाई फकाउनुहोस्, के भएको बच्चालाई भनेको, डबल एमए गरे कि रे अङ्ग्रेजीमा, भाषा के छ हेर्नुहोस् न। अँ बाबु हेरिस्यो न, सियो है फेरि, अँ बाबु हेरिस्यो न, के भएको भएको, 3 दिनदेखि इट्ता पनि इट्दैन, इङ्ग्लिस इट्दैन रे, इट्ता पनि इट्दैन, स्लिप्ता पनि स्लिप्दैन रे, खालि उइपेको उइपै गर्छ बाबु। घर घरको कथा हो। मैले मेरो एउटा भतिजलाई भने, बाबु 24 घन्टा फेसबुकमा छस्, भाषा बिगारिस, संस्कृत त बिर्सिस होला भनेको, संस्कृत त सोध्नु न म फटाफट भनिदिन्छु भनौँ। ए हो, लु भन त, गुरु माता पिता गुरु बन्धु सखा, नेपालीमा उल्था गर्दा भनेको, ए त्यस्तो जब गुरु माता पिता गुरु बन्धु सखा भनेको यदि गुरुले मातेर पिट्न थाल्यो भने बन्दुकले सखा पार्नुपर्छ। के सिक्दैछौँ हामी इन्टरनेटबाट? चाइनिज सिक्दैछौँ भएन। तमसोमा ज्योतिर्गमय भनेको अँध्यारोबाट उज्यालोतर्फ जाऊ भनेको। मैले सोधेँ, भन त तमसोमा ज्योतिर्गमय यो भनेको के हो भनेको, तिमी सुत आमा, म चाहिँ ज्योतिसँग जान्छु।
एउटा जमाना थियो सर, हामीले पढ्दाखेरि कण्ठ गर्नुपर्छ दिमागमा सबै चिज होइन। इतिहास पढ्दाखेरि सबै तिथि मिति यही दिमागमा सेभ गर्नु पर्थ्यो। लक्ष्मी प्रसाद देवकोटाको जन्म कहिले भएको यही रट्नु पर्थ्यो। 1966-67 साल कार्तिक 27 गते शुक्रबार, माता मनमाया पिता तीर्थमाधव, काठमाडौँको दिल्ली बजारमा लक्ष्मी पूजाका दिन।
तर आजकल दिमागको कामै सक्यो, इन्टरनेट त मान्छेलाई कम्प्युटर भन्दा खत्तम बनाइदियो। बाबु मम्मीको बर्थडे कहिले भयो सोध्नु त पखिसक्यो अङ्कल, फेसबुकमा सर्च गरेर आउँछु। काश
हामी कहाँ जाँदैछौँ, कतातिर जाँदैछौँ, टिभीबाट के सिक्दैछौँ, सिनेमाबाट के सिक्दैछौँ, इन्टरनेटबाट के सिक्दैछौँ?
आजकल त फेसबुकले बर्बाद बनायो। घरमा दाजु भाउजू बीच सानो ठाकठुक त परिहाल्छ नि होइन?
सानो ठाकठुक पर्यो भने दाइले फेसबुकमा लेखिदिइहाल्ने, ओहो कस्तै स्वास्नी भेटिएछ। भाउजूले लेखिहाल्ने, हे भगवान यो लोग्नेसँग।
प्लिज सानातिना कुराहरू फेसबुकमा नलेख्नुहोला, तेस्रो मान्छेले मुख मिठाइरहेको हुन सक्छ, त्यसको घर बिग्रियोस् नि घरमा पस्छु भनेर।
याद गर्नुहोला, मनमा भएका सबै कुरा फेसबुकमा लेख्ने होइन।
मनले त के के भन्छ भन्छ नि,
यो मन त पापी हो, अपराधी हो, मेरो मनको कुरो गर्ने हो।
मेरो अहिले मनको कुरो गर्ने हो त मेरो मनमा के के छ, आहा कति राम्रो राम्रो महिला हेर भान।
अब मनमा कुरो मैले गर्न मिल्छ?
मन भनेको हेर्नुहोस् छाडा साँडे हो, यसलाई तपाईँ हामीले नियन्त्रण गर्नुपर्छ।
7 दिन पहिला मेरो भान्जी अमेरिकामा हुनुहुन्छ, ज्वाइँ नेपाल फर्किनु भएछ। अनि भान्जीले फेसबुकमा लेखिछिन्, मेरो हबी 3 महिनाको लागि नेपाल गइसिया छ लेखिदिछिन्। एउटा पापीले तल के कमेन्ट गर्दैछ थाहा छ?
ए हो र काली, त्यसो भए म आउँ त।
याद गर्नुहोस्, मनलाई नियन्त्रण गर्नुहोस्, ठुला ठुला सिद्धान्त छोड्नुहोस्। देश चलाउँछु, गाउँ निर्माण गर्छु, घर बनाउँछु भने के गर्नुहुन्छ?
तपाईँले आफ्नो मनलाई नै आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्न। आज एउटा प्र्याक्टिस गर्नु नि त घरमा गएर, मनलाई कसरी हातमा लिने, मनलाई आफ्नो नियन्त्रणमा लिने भनेको आज बेलुका घर जाने, एउटा कपी बोक्ने, कलम बोक्ने र टोयलेटमा पस्ने।
कारण टोयलेट मात्रै यस्तो ठाउँ हो
जहाँ कसैले डिस्टर्ब गर्दैन, न पत्नीको टेन्सन, न छोराछोरीको किचकिच, न श्रीमतीको कचकचक। चाबी लायो, भित्रबाट चुकुल लायो र लेख्न थाल्नुहोस् त्यो कपीमा। 5 मिनटमा तपाईँको दिमागमा के के कुरा आए, आँखा चिम्लिनु त एकपटक, घर आयो, परिवार आयो, पहिलाको श्रीमा पऱ्यो, बोयफ्रेन्ड साथीका
के कुरा आए? के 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 आयो आयो पागल।
5 मिनट लेख्नु नढाँटिकन। भोलिपल्ट साथीलाई देखाउनु, सर दाई मेरो दिमागमा हिजो यस्ता यस्ता कुरा आयो, यो के भएको भनेर सोध्नुहोस् त।
ठाडै भन्छ बाउलाई छस्। पागल हौँ हामी,
मनको पछि लाग्दा पागल हुन्छौँ। त्यसैले मन भनेको छाडा साँडे हो, त्यसलाई मस्तिष्कले रोक्नुपर्छ। मन भनेको छाडा साँडे हो, त्यसलाई मस्तिष्कले रोक्नुपर्छ। समस्यालाई फेसबुक गर्ने होइन, समस्यालाई फेस गर्न सक्नुपर्छ। जाँदा जाँदै म धन्यवाद दिन चाहन्छु पुनः एकपटक यो देवदह भगवान बुद्धको मावली घर। म बुद्धको योग गर्छु, ध्यान गर्छु।